आदरणीय दर्शकवृन्द नमस्कार। The Nepal top सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। देश सङ्घीयतामा गएको छ। अहिले प्रदेश सरकार बनिसकेको छ, सँगसँगै स्थानीय तहमा पनि सरकारहरू बनिसकेका छन्। त्यसो त सर्वसाधारणले स्थानीय तहबाट सिंहदरबारको सेवा सुविधा पाउने अपेक्षा गरेका थिए। प्रदेश सरकारले समन्वयकारी भूमिका खेल्ने भनिएको छ। के प्रदेश सरकारले आफूले सोचेको लक्ष्यमा काम गर्न सकेको छ या छैन? यिनै विषय बुझ्नका लागि हामी प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम आइपुगेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
किन यो प्रदेश नम्बर 2 धेरै विषयमा चाहिँ विवादित बनिरहन्छ?
मलाई लागिरहेछ प्रदेश नम्बर 2 विवादित हुनुको दुईवटा कारण छ। एउटा त सकारात्मक कामहरू गर्यो भने पनि विवादमा आइन्छ र यो देशमा सङ्घीय गणतन्त्र ल्याउनको लागि प्रदेश नम्बर 2 को महत्त्वपूर्ण भूमिका थियो, मधेसको महत्त्वपूर्ण भूमिका थियो र आजको दिनमा हाम्रो देशमा चाहिँ सङ्घीय गणतन्त्र आइसकेपछि हाम्रो सबभन्दा ठुलो चुनौती भनेको सङ्घीयतालाई संस्थागत गर्नु हो र यो सङ्घीयतालाई संस्थागत गर्नको लागि पुरै देशको आँखा, पुरै देशको विश्वास प्रदेश नम्बर 2 मा छ र प्रदेश नम्बर 2 ले सङ्घीयतालाई संस्थागत गर्न खोजेको हुनाले आज प्रदेश नम्बर 2 विवादमा देखिन्छ, तर यो सत्य होइन। आज प्रदेश नम्बर 2 ले सङ्घीयतालाई संस्थागत गर्नको लागि विभिन्न कुराहरू उठाएको बेला सबै प्रदेशले यो कुरा उठाएका छन्। फरक यति मात्रै हो, हामी चाहिँ बाहिर पनि उठाउने गरेका छौँ, जनताको बिचमा पनि जाने आँट गरेका छौँ। अरूले चाहिँ जनताको बिचमा गएर बाहिर गएर यो कुराहरू उठाउन सकेका होइन, तर बन्द कोठामा त उठेकै हो। त्यसकारण अरूको नजरमा हामी विवादित हेरिन्छौँ, तर यो विवादित होइन। सङ्घीयतालाई संस्थागत गर्नको लागि हामी महत्त्वपूर्ण कदमहरू चालेका हौँ।
हजुर, हामी यो सङ्घीयता कार्यान्वयनको चरणमै छौँ, तर सङ्घीयता कार्यान्वयन गर्ने क्रममा तपाईँहरूले सङ्घसँग पनि समन्वय नगरिकन एउटा सङ्घसँग द्वन्द्व पैदा गर्ने जस्तो देखिया छ बाहिरतिर, यसलाई कसरी हेर्नु भएको छ?
मलाई त्यस्तो लागेको छैन। अब भन्नुहुन्छ कि किन त्यस्तो लागेको छैन भन्दाखेरि संविधानले एकल अधिकार सूची र संयुक्त अधिकार सूची भनेर दुई तहका अधिकारहरू दिएको अवस्थामा एकल अधिकार सूचीको हिसाबमा जुन अधिकारहरू दिएका छ त्यसमा प्रदेशले चाहे स्थानीय तहले चाहे सङ्घले डाइरेक्ट अगाडि बढ्न सक्छ, कानुनहरू निर्माण गर्दै जानुपर्ने हुन्छ। जुन चाहिँ संयुक्त अधिकार सूचीमा छ त्यस्ता कानुनहरू सङ्घले बनाएर या सङ्घले दिएको मापदण्ड अनुसार प्रदेशले निर्माण गर्नुपर्ने हुन्छ र त्यसमा हामी समन्वय गरेर गएकै छौँ। र संविधानले के भनेको छ, त्यस्ता महत्त्वपूर्ण कानुनहरू छ भने त्यो कानुनहरू एक सालभित्रै बनाएर दिनुपर्ने हुन्छ, त्यो चाहिँ संविधानले भनेको छ। तर अहिलेसम्म त्यस्ता कानुनहरू, महत्त्वपूर्ण कानुनहरू सङ्घले बनाएर नदिएपछि सङ्घलाई जिम्मेवार बनाउनको लागि हामीले चाहिँ आवाज उठाउनु, कुरा गर्नु भनेको विवाद होइन, यो समन्वयको एउटा बाटो हो। एउटा कुरा भन्छ, जहाँ सेवाग्राही सचेत हुन्छ भने सेवा प्रदायक जिम्मेवार हुन्छ र यो सङ्घीयतालाई संस्थागत गर्नको लागि हामीहरूले चाहिँ आवाज उठाइरहेछौँ भने त्यो भनेको विवाद होइन, त्यो भनेको एउटा संस्थागत गर्ने प्रक्रिया हो र यो आवाजहरू उठाइराख्नुपर्छ र एकल अधिकार सूचीमा भएको कामहरूप्रति कसैले पनि हस्तक्षेप गर्नु हुँदैन र हस्तक्षेप गरेको कारण आज सङ्घीय सरकारले विभिन्न एकल अधिकार सूचीमा भएको कामहरू पनि गर्दाखेरि प्रदेशलाई हस्तक्षेप गरेको कारण यी समस्याहरू देखिन्छ र सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि प्रदेश नम्बर 2 का सरकारले समन्वय गर्ने भूमिकामा पनि छन्। अहिले समन्वयकारी भूमिका पनि खेलिरहेका छन्। तर यो काम भनेको सङ्घीय सरकारको हो। सङ्घीय सरकारले गर्न नसकेर प्रदेश नम्बर 2 को सरकारले समन्वयकारी भूमिका खेलेर आजको दिनमा सङ्घीयतालाई यहाँसम्म ल्याएका छन्। तर अझै सङ्घीयता संस्थागत हुन सकेका छैन। म चाहिँ सङ्घीय सरकार लगायत तिनै तहका सरकारका प्रतिनिधिहरू, प्रमुखहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता बलियो भयो भने मात्रै राष्ट्र बलियो हुन सक्छ। सङ्घीयता बिना समृद्ध समाज निर्माण हुन सक्दैन। त्यसकारण हामी समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा अगाडि बढौँ। यसमा चाहिँ प्रदेश सरकार, प्रदेश नम्बर 2 का सरकार तयार छ, प्रतिबद्ध पनि छन्।
तपाईँहरूको भनाइ र गराइमा अलिकति फरक नै देखियो। तपाईँहरू समन्वय गर्छौँ भन्नुहुन्छ, तर सङ्घले भनेका कुराहरू पक्का हामी कानुन बनाउँदैछौँ भनेर सङ्घले पनि तपाईँहरूलाई आश्वासन नदिएको होइन, यहाँहरूले त च्यालेन्ज जस्तै दिइरहनु भएको छ नि।
यो च्यालेन्ज होइन, यो यथार्थ हो। जुन यथार्थलाई स्वीकार्नुपर्छ, सङ्घीयताको मर्म अनुसार हिँड्नुपर्छ, संविधानको मर्म अनुसार हिँड्नुपर्छ। हामी संविधानको मर्म अनुसार हिँडेका छौँ, सङ्घीयताको मर्म अनुसार हिँडेका छौँ। यस्तो कुन कुरा छ जुन कुरामा हामी चाहिँ सङ्घीय सरकारलाई च्यालेन्ज दिएका छौँ? ल एउटा कुरा मलाई भनिदिनुहोस् न, प्रहरी सेवा सम्बन्धी विधेयक ल्यायो, त्यही हो। संविधानको धारा 268 को 2 ले त्यो अधिकार प्रदेश सरकारलाई दिया छ कि छैन? हो। फेरि तिनले के भनिएको छ, समन्वय सहकार्य चाहिँ सङ्घीय कानुन अनुसार हुनुपर्ने हो। यदि त्यस्तो हो भने समन्वय कोसँग गर्ने? त्यो विङ्सहरू हुनु पर्यो नि समन्वय गर्नको लागि। टेबल बेन्चसँग त समन्वय गर्ने होइन। पहिला हामी सङ्गठन निर्माण गर्छौँ, सङ्गठन निर्माण गरिसकेपछि समन्वय र सहकार्य गर्ने कामहरू हामी सङ्घीय कानुन अनुसार गर्छौँ। हामी त्यसमा प्रतिबद्ध नै छौँ, हामी भनेकै हौँ। फेरि भन्नुहुन्छ प्रदेश प्रशासन सम्बन्धी विधेयक ल्याउनु भयो। मैले चाहिँ संविधानको अनुसूची 6 को 1 मा भन्छु, एकल अधिकार सूचीको, प्रदेशको एकल अधिकार सूचीको मैले कुरा गर्दैछु। त्यसमा के भनिएको छ, प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा। प्रदेशको एकल अधिकार सूचीमा छ भने शान्ति सुरक्षाप्रति प्रदेश सरकार जिम्मेवार हो। भोलि यहाँको जनताले प्रदेश सरकारलाई भन्ने हो भने प्रदेश प्रशासन सम्बन्धी विधेयक ल्याउने कि नल्याउने? शान्ति सुरक्षाको लागि प्रदेश प्रहरी प्रदेश मातहत हुने कि नहुने?
तर कानुन बन्दैछ सङ्घमा, तर तपाईँहरू धेरै आत्तिनु भयो भन्छ क्या।
आत्या छैन सर। संविधानले भनिएको छ महत्त्वपूर्ण कानुनहरू एक सालभित्र चाहिँ बनाएर दिनुपर्ने हो सङ्घीय सरकारले। महत्त्वपूर्ण कानुनहरू जुन साझा अधिकार सूचीका हुन्। आज कति वर्ष भयो, कति वर्षसम्म चाहिँ नीतिगत चाहिँ सङ्क्रमणकालीन अवस्था देशमा ल्याउने? यदि नीतिगत सङ्क्रमणकालीन अवस्था भयो भने समृद्ध नेपाल, खुसी नेपाली भन्ने सपना पुरा हुन्छ। यो नाराको लागि मात्रै राख्या हो कि वास्तवमा चाहिँ समृद्ध नेपाल बनाउनैको लागि राख्या हौँ? यदि राख्या छौँ भने उदार भएर सोच्नुपर्छ, हामी जनताको हितमा सोच्नुपर्छ।
तपाईँहरूले के सोच्नु भएको छ? मैले थोरै यसमा क्रस गर्न चाहेँ कि अब सङ्घले चाहिँ तपाईँहरूलाई नियन्त्रण गर्न खोज्या हो जस्तो लाग्यो हो तपाईँहरूलाई?
जस्तो लाग्या होइन, सङ्घले नियन्त्रण नै गर्या हो। त्यसको प्रतिफल आज सुरक्षा सम्बन्धी विधेयक ल्याएछ। त्यो विधेयक हेर्नुहुन्छ भने त्यो विधेयक सङ्घीयताको मर्म विपरीत आएको हो, संविधानको मर्म विपरीत आयो हो। त्यसकारण सङ्घले यो कुरामा सङ्घीयता र संविधानको मर्म अनुसार हिँड्नुपर्ने हो। त्यसपछि मात्रै यो देश समृद्ध हुन सक्छ, देशमा सुशासन आउन सक्छ, देशमा कानुनको शासन स्थापना हुन सक्छ। त्यो प्रति सङ्घीय सरकार प्रतिबद्ध छैन।
तर तपाईँहरूले ल्याएको कानुन पनि ठ्याक्कै सङ्घले जुन विधेयकहरूले, तपाईँहरूले जुन विधेयक प्रस्तुत गर्नुभएको छ त्यो विधेयक पनि ठ्याक्कै सङ्घको फोटोकपी गर्यो भन्छन्। ठ्याक्कै जुन विवाद सङ्घमा देखिया छ केही केही विधेयकहरूमा, त्यस्तै 2 नम्बर प्रदेशले ल्याएका केही केही विधेयकहरूमा पनि निकै विरोध देखिया छ। किन यस्तो किन हुन्छ? सरकारले ल्याएको विधेयक किन यति धेरै विवादित बन्छ?
त्यस्तो त मलाई लागिरहेको छैन कि सरकारले प्रदेश नम्बर 2 को सरकारले ल्याएको विधेयकहरू त्यति धेरै विवादित छ।
कन्ट्रोभर्सीमा आइरहेछ जुन प्रशासनिक विधेयक लगायत सञ्चार विधेयक, यो पनि निकै विवादित छ। जुन सञ्चार विधेयक त या त भनौँ ठ्याक्कै सङ्घकै फोटोकपी गरे जस्तो भयो भनिन्छ, देखिएको पनि छ त्यस्तो।
त्यसमा चाहिँ 100% चाहिँ सत्य होइन। किन भन्नुहुन्छ, प्रदेश प्रशासन सम्बन्धी विधेयक मैले ल्याएको छु, प्रदेश नम्बर 2 को सरकारले ल्याएछ, त्यो संविधानलाई टेकेर ल्याएछ, संविधानको अनुसूची 6 को 1 अनुसार ल्याएछ। त्यो संविधानको चाहिँ धारा उपधारा अनुसूची टेकेर ल्याउँदाखेरि त्यसलाई विवादित भन्नु मिल्दैन। अर्को कुरा चाहिँ सञ्चार सम्बन्धी विधेयक भन्नुभएको छ, त्यो सङ्घको फोटोकपी नै भयो, कट पेस्ट नै भयो भन्नुहुन्छ भने त्यो पनि सत्य होइन। के छ, केही इररहरू छन्, जुन इररलाई हामी तुरुन्त चाहिँ समाधान गरेर ल्याउँछौँ, त्यसमा चाहिँ त्यसलाई संशोधन गर्छौँ हामी भनेका छौँ। त्यो कानुनी पास भइसकेका छैन। यो चाहिँ कुनै पनि कानुन बनाउँदाखेरि हामी लग्दाखेरि 16वटा स्टेप पार गर्नुपर्ने हुन्छ। धेरै कुराहरू केही चाहिँ नचाहिने कुराहरू पनि आएको हुन्छ, केही चाहिने कुराहरू पनि आएको छ। त्यही भएर त 16वटा स्टेपमा हामी काम गर्छौँ अनि त्यसपछि त्यो ऐन ल्याइन्छ। त्यस्ता इररहरू छन् भने त्यो इररहरू हामी समाधान गरेर जान्छौँ र तुरुन्त मैले भनेको थिएँ त्यो इररलाई हामी चाहिँ सच्याउँछौँ। र यो प्रदेश नम्बर 2 मा सञ्चार सम्बन्धी विधेयक चाहिँ यो पत्रकारिता मैत्री चाहिँ विधेयक आउँछ, प्रेस मैत्री विधेयक आउँछ, त्यसमा दुई मत छैन। र यो प्रदेश नम्बर 2 को सरकार यो प्रति प्रतिबद्ध छ। सङ्घीय सरकारको हुबहु कपी हामी ल्याउने होइन, हामी सङ्घीयतालाई बलियो बनाउन चाहन्छौँ र जहाँ चाहिँ प्रेस बलियो हुन्छ त्यहाँ मात्रै सङ्घीयता बलियो हुन सक्छ, गणतन्त्र बलियो हुन सक्छ भन्ने कुरालाई हामी महसुस गरेका छौँ। त्यही भएर प्रेस मैत्री कानुन चाहिँ प्रदेश नम्बर 2 मा आउँछ भन्ने म तपाईँ मार्फत, तपाईँको टिभी मार्फत सम्पूर्ण नागरिकलाई जानकारी गराउन चाहन्छु।
हजुर, यो प्रदेश 2 मा पनि सरकार फेरबदलको अलिकति हल्ला छ, के हो यो सरकार फेरबदल हुने हो? जुन पार्टी एकता भइसकेसँगै अब जुन तपाईँहरूको एकताको सरकार बनेको थियो त्यो सरकार चाहिँ फेरि फेरबदल हुने भन्ने कुरा धेरैतिरबाट आइरहेको छ, यसबारे प्रश्न पारिदिनुहोस्। के छ भित्रभित्र त्यो खिचडी पाकेको हो?
होइन, हेर्नुहोस्, अहिले चाहिँ सरकार फेरबदलको चाहिँ कुनै सङ्केत छैन। आवश्यकता अनुसार सरकार फेरबदल पनि हुन सक्छ, तर अहिले तुरुन्तै चाहिँ हुने सम्भावना छैन। र प्रदेश नम्बर 2 ले यो प्रदेशलाई विभेदरहित, समतामूलक, सुशासित प्रदेश निर्माण गर्न खोज्छ र यो अभियानलाई अगाडि बढाउनको लागि अब कहीँ कसैको पर्फर्मेन्समा चाहिँ प्रश्न उठ्छ भने त्यहाँ चाहिँ फेरबदल हुन सक्ने सम्भावना हुन सक्छ।
अनि यो प्रदेश 2 मा तपाईँले विभेदकै कुरा गर्नुभयो, लैङ्गिक विभेद, भाषागत रूपमा विभेददेखि लिएर छुवाछुतको निकै समस्या छ भन्छन्। तपाईँको पनि केही समय अगाडि एउटा कार्यक्रममा तपाईँले पनि त्यो निर्मूल पार्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। संविधानमा अधिकार भए पनि अझै त्यो छुवाछुतको जुन जरा अझैसम्म उन्मूलन अब उखाल्न सकिएन भन्छन्। अब जुन राज्यको तहमै बसेका व्यक्तिले पनि छुवाछुत गरेको भन्ने समाचारहरू बारम्बार बाहिरिएका छन्। यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले चाहिँ कस्तो योजना ल्याइरहेछ?
हेर्नुहोस्, यसको लागि के हुन्छ, यहाँ थुप्रै विभेदहरू छन्, लैङ्गिक विभेद छन्। यो भनेको प्रदेश नम्बर 2 मा मात्रै होइन, नेपालभरि नै यो समस्याहरू छन्। लैङ्गिक विभेद छन्, जातीय विभेद छन्, भन्नुहुन्छ भने आर्थिक विभेद पनि छन्, यी राजनीतिक विभेद छन्, राजनीतिक स्तरमा पनि विभेद छन्, यी विभेदहरू छन्। र जबसम्म यो विभेदलाई हामी अन्त गर्न सकेनौँ भने समृद्ध समाज निर्माण गर्न सक्दैनौँ। त्यसकारण यो विभेदलाई अन्त गर्नको लागि हामीले लङ टर्म प्लानहरूको आवश्यकता छ। हामी चाहिँ भनौँ न 2030 सम्मको एउटा चाहिँ लङ टर्म प्लान बनाउनु पर्छ र त्यसपछि मध्य प्लान निर्माण गर्नुपर्ने हुन्छ, योजना निर्माण गर्नुपर्ने हुन्छ र त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी चाहिँ वार्षिक कार्ययोजना बनाएर अगाडि गयो भने हामी आफ्नो लक्ष्य 2030 सम्म हामी पुरा गर्न सक्छौँ। र अहिले देखिएको विभेदहरूलाई मैले एउटा अध्ययन गर्दाखेरि 2030 सम्ममा 30 देखि 40% सम्मको यो विभेदलाई हामी समाधान गर्न सक्छौँ, कमी ल्याउन सक्छौँ भन्ने हिसाबमा हाम्रो चाहिँ अध्ययनले भनेको छ। र त्यही हिसाबमा अहिले प्रदेश नम्बर 2 को सरकारले आन्तरिक मामला कानुन मन्त्रालयबाट विभिन्न चाहिँ योजना तर्जुमा गर्दाखेरि दीर्घकालीन योजना तर्जुमा, मध्यकालीन योजना तर्जुमा र अल्पकालीन वार्षिक योजना तर्जुमाहरू पनि गरेर हामी गइरहेछौँ। र यसमा हाम्रो भिजन क्लियर हुनेछ, 2030 सम्म यो प्रदेशलाई हामी कहाँ लग्न खोजिरहेछौँ र त्यो अनुसारको हामीले कामहरू गर्नुपर्छ र त्यो अनुसारको कामहरू हामी गर्न सक्यौँ भने यो समस्या समाधान हुन सक्छ। र मलाई विश्वास छ यदि यो अनुसार हामी काम गर्न सक्यौँ र जुन किसिमले हामी मेहनत गरिरहेछौँ, कामहरू गर्दैछौँ भने 2030 सम्ममा यी विभेदहरूलाई हामी र विभेद सँगसँगै यस्ता किसिमको अपराध, विभिन्न अपराध पनि भइरहेछ, त्यो अपराधलाई हामी 30 देखि 40% चाहिँ कमी ल्याउन सक्छौँ।
हजुर, यो मधेसका जनताको समस्या अहिले धेरै सुनाउनु भयो हामीले। केही केही व्यक्तिहरूले हामीलाई खासै कृषिको कुरा उठ्दैन संसदमा, अथवा हामी विभेदमा परेका कुरा उठ्दैन, खालि राजनीतिक विषयमा मात्रै हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू सरकार त्यसैमा अल्मलिरहेको छ, हामीसँग थुप्रै समस्या सुनेकै छैन भन्नुभएको छ। उहाँहरूले चाहिँ कहिले अनुभूति गर्न पाउने शान्तिदेखि शान्ति सुरक्षाकोदेखि लिएर हरेक कुरामा, अब विकासका गतिविधिहरूदेखि लिएर होइन कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने किसिमका कार्यक्रम यो सरकारबाट चाहिँ कहिलेसम्म उहाँहरू चाहिँ आश्वस्त हुने, हामीले बनाएको सरकारले हाम्रा यी दैनिक आवश्यकता पुरा गर्न पनि सहज बनाइदियो भन्ने खालको चाहिँ?
हेर्नुहोस्, विकासको अनुभूति आम नागरिकले तुरन्तको तुरन्त पाउन सक्दैन। विकासका चरणहरू हुन्छन्। विकासका मूलतः चारवटा चरण हुन्छ। पहिला निर्माणको अवस्था हुन्छ, त्यसपछि हलचलको अवस्था आउँछ र विकासको मूल आधार भनेको कानुन निर्माण हो। कानुन निर्माणको अवस्था आउँछ र कानुन निर्माण भइसकेपछि बल्ल चाहिँ कार्य सम्पादनको अवस्था आउँछ र कार्य सम्पादनको अवस्था आइसकेपछि आम नागरिकले चाहिँ विकासको अनुभूति, शान्ति सुरक्षाको अनुभूति पाउने हो र त्यही हिसाबमा प्रदेश सरकारले काम गरिरहेछ। अहिले कानुन जस्तो हुन्छ विकास उस्तै हुन्छ। कानुन विभेदकारी हुन्छ भने विकास पनि विभेदकारी हुन्छ। यदि कानुन चाहिँ नागरिक मैत्री, जनता मैत्री हुन्छ भने विकास पनि जनता मैत्री हुन्छ। त्यसकारण अहिले प्रदेश नम्बर 2 को सरकारले जनता मैत्री कानुनहरू ल्याइरहेछ। हेर्नुभयो होला चाहिँ हामी जनसङ्ख्या प्रत्येक क्लस्टरमा जनसङ्ख्याको आधारमा हामी आरक्षणको व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ साक्षरता दर कम छ, त्यसलाई बढाउनको लागि बेटी पढाऊ बेटी बचाऊ अभियान ल्याएका छौँ हामी। त्यस्तै चाहिँ विकासको लागि यहाँको चाहिँ पर क्यापिटा इन्कम कम छ, पर क्यापिटा इन्कम बढाउनको लागि उद्योगहरू हामी चाहिँ यहाँ सञ्चालन गर्ने पक्षमा छौँ। त्यसकारण उद्योगहरूलाई 20 सालसम्मको कर छुट गर्ने चाहिँ स्किम हामी ल्याएका छौँ। त्यस्तै महिलाहरूको सहभागिता मूलधारमा, विकासको मूलधारमा छैन, उनीहरूलाई विकासको मूलधारमा ल्याउनको लागि 50% आरक्षणको व्यवस्था गरेका छौँ। भने कानुन जस्तो हुन्छ विकास उस्तै हुन्छ। त्यसकारण हामी यो कानुनहरू ल्याइरहेछौँ, जनता मैत्री कानुन ल्याएका छौँ र हामीलाई विश्वास छ यसको चाहिँ अनुभूति आम नागरिकले 5, 7, 10 वर्षपछि पाउने हो।
कहिलेसम्म अनुभूति गर्न पाउँछ? प्रश्न, तपाईँ मन्त्री हुनुहुन्छ, नीति निर्माण बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने तहसम्म तपाईँको भूमिका हुन्छ। अब जनताले तपाईँबाट धेरै अपेक्षा गरेका छन्, प्रष्ट रूपमा भनिदिनुहोस् योसम्म चाहिँ तपाईँहरूले यसरी यस्तो यस्तो किसिमको चाहिँ अनुभूति गर्न पाउनुहुन्छ भनेर आज हामी मार्फत चाहिँ जानकारी गराउँ।
एकदम यसमा तपाईँलाई म के जानकारी गराउनु छ, सामान्य कुराहरूको अनुभूति, विकासको अनुभूति अहिलेदेखि नै जनता पाइरहेका छन्।
यो सङ्घीयता नहुँदाखेरि गाउँ गाउँमा चाहिँ विकासको लहर थिएन। अहिले गाउँ गाउँमा चाहिँ विकासको कामहरू सुरु भइरहेका छन्, विकासहरू भइरहेका छन् चाहिँ। तर मूलतः विकासका अनुभूति सुशासनकै कुरा हो या रोजगारकै कुरा हो, यस्ता अनुभूति आम जनताले 5-7 वर्षपछि पाउने हो, 5-7 वर्षपछि पाउँछ। सामान्य कुराहरूमा, सामान्य विकासको कुराहरूमा अहिले नै देख्न सकिन्छ, तर लङ टर्मको कुरा गर्ने हो भने 7 वर्षपछि देखिन्छ। अहिले साक्षरता दर मधेसको चाहिँ 49% छ। तपाईँ हेर्नुहोला 7 वर्षपछि मधेसको साक्षरता दर 80% पुग्नेछन्। र यहाँ क्राइम चाहिँ जुन सुशासनको कुरा गर्ने हो, यहाँ चाहिँ विभिन्न किसिमको क्राइमहरू हो, त्यो चाहिँ 7 वर्षपछि 7 देखि 10 वर्षमा यहाँ प्रदेश नम्बर 2 मा 30% सम्म घट्छ। अहिले समन्वयकारी भूमिकामा प्रदेश सरकार भएको बेलामा अहिले क्राइमको सङ्ख्या कम भएछ। अहिले सडक दुर्घटना योभन्दा अगाडिको आर्थिक वर्षभन्दा कम भएछ भने यी चाहिँ एक किसिमको अनुभूति जनताले पाएकै हो, तर एउटा नीतिगत रूपमा पाउने कुराहरू 5-7 वर्षमा चाहिँ त्यो अनुभूति पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, अर्को कुरा यहाँका कारागारहरूमा पनि थुप्रै समस्या छ, कहीँ कैदीबन्दी धेरै भएको, कहीँ पूर्वाधार नै नभएको भन्ने छ। मन्त्रीज्यूले चाहिँ अनुगमन गर्नुभएको छ कि नै?
मैले चाहिँ प्रदेश नम्बर 2 को 6 को 6वटा कारागार अनुगमन गरेका छौँ र कारागारमा धेरै समस्याहरू छन्। कारागार भनेको एउटा सुधार केन्द्र हुनुपर्ने हो, त्यो सुधार केन्द्र होइन, त्यो सजाय केन्द्र जस्तो भइसकेको छ। त्यसलाई हामी सुधार गर्नुपर्ने हो र हामी सुधार गर्छौँ, सुधार गरेर अगाडि बढ्छौँ। र यसका लागि हामीले के भनेका छौँ, अलिक टाइम लाग्छ, तर कारागारलाई सुधार केन्द्रको रूपमा हामी निर्माण गर्नुपर्ने हुन्छ। र जुन अपराध गरेर कुनै मान्छेले कारागारमा गएछ, त्यो चाहिँ कारागारबाट निस्किँदाखेरि त्यो अपराधी होइन, त्यो मान्छे चाहिँ एउटा सिप लिएर निस्कोस् र यो समुदायमा एउटा इज्जतको जिन्दगी जिन सकोस् भन्ने हिसाबमा हामी काम गर्दैछौँ, हामी प्लानिङ गर्दैछौँ। तर यसको लागि अलि समय लाग्छ। मैले हेरेको छु त्यो कारागारमा क्षमताभन्दा बढी चाहिँ कैदीहरू छन्। 16 इन्चको जमिनमा सुत्न कैदीहरू बाध्य छन्। यदि वर्षा भयो भने पुरै चाहिँ पानीले भरेको हुन्छ, टोयलेटहरू भरेको हुन्छन्, पानी हेलेर पौडी खेलेर टोयलेटमा जानुपर्ने बाध्यता छन्, खानेपानीको समस्या छन्, त्यहाँ सम्पूर्ण समस्याहरू छन्, समस्या समस्या छन् त्यहाँ। त्यो समस्या भएको बेलामा हामीले चाहिँ तुरुन्त सर्लाहीको जुन कारागार छन् त्यो निर्माण क्रममा छन्, त्यसलाई तुरुन्त हामी सञ्चालन गर्ने प्रयास गरिरहेछौँ। र एउटा धौन्सामा अहिले कारागार छैन, धौन्सामा एउटा खुला कारागारको हामी परिकल्पना गरिरहेछौँ र त्यो खुला कारागारमा त्यहाँ हामी एउटा सुविधा सम्पन्न कारागार बनाउँछौँ र त्यो कारागारमा कैदीहरूलाई सिपमूलक तालिमहरू पनि दिनेछन् र उनीहरूलाई त्यहाँ श्रम परिचालनमा पनि हामी सहभागी गराउनेछौँ र त्यो श्रम बापत उनीहरूले चाहिँ आर्थिक आय आर्जन पनि गर्न सक्नेछ र त्यो आर्थिक आय आर्जनबाट त्यो घर परिवार त्यहीँबाट चलाउन सक्ने अवस्था छन्। त्यस किसिमले हामी कन्सेप्ट लिएर प्रदेश सरकारले अगाडि बढिरहेका छन्। तर सीमित स्रोत साधनमा हामीलाई काम गर्नु परेको हुनाले हामीलाई अलि समस्याहरू भइरहेका छन्। हामी चाहिँ यसको लागि चाहिँ विभिन्न निकायहरूसँग पनि समन्वय गरिरहेछौँ, सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेछौँ र यो समन्वय गरेर यी जति समस्याहरू छन् त्यो समस्याहरू समाधान गरेर जान्छौँ। र हाम्रो टार्गेट छ 2030 सम्ममा यो प्रदेशलाई विभेदरहित समतामूलक विकसित प्रदेशको निर्माणमा हामी निर्माण गर्न सकौँ र यहाँका जनताहरूले विकासको अनुभूति पाओस्, कानुनको शासन स्थापना होस् भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
हुन्छ, जनताले अपेक्षा गरे अनुसारको पूर्वाधार विकास र समृद्धि यो प्रदेशले पक्कै पनि तपाईँको सरकारले पुरा गर्नेछ भन्ने हामीले यो अपेक्षा पनि लिएका छौँ र तपाईँलाई शुभकामना। अन्त्यमा केही भन्नुहुन्छ?
मैले चाहिँ टिएनटी मार्फत सम्पूर्ण नागरिकहरूसँग अनुरोध गर्न चाहन्छौँ, प्रदेश सरकार सङ्घीय गणतन्त्रको लागि लडेको प्रदेश हो र यसलाई संस्थागत गर्नको लागि हामी क्रियाशील छौँ र 2030 सम्म प्रदेश नम्बर 2लाई विभेदरहित, समतामूलक, सुशासित प्रदेशको रूपमा स्थापना गर्छौँ र सम्पूर्ण नागरिकलाई विकासको अनुभूति दिलाउने हिसाबमा हामी काम गर्छौँ र यसका लागि तपाईहरूको सहयोग, विश्वासको लागि अनुरोध गर्न पनि चाहन्छु र यस्तै सहयोग भइरहोस्। हामीले चाहिँ तपाईहरूको चाहिँ सपना, जुन सपना छ त्यो सपना हामी पुरा गर्नेछौँ।
हुन्छ, धन्यवाद।
र टिएनटीले पनि हाम्रो विचार राख्ने मौका दिनुभएकोमा टिएनटीलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवसँग। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।